दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भने लागौँ आजको विषयवस्तुतिर। प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जानको लागि मन्त्री परिषदको बैठक बोलाएको छ। भारतभन्दा अगाडि चीन जाँदा भारत रुष्ट हुने कुरा नेपालको राजनीतिक दलहरूले बताएको छ। प्रधानमन्त्रीभन्दा पहिला परराष्ट्र मन्त्री आर्जु राणा चीन जाँदै 14 गते समकक्षी वाङ यीसँग भेट गर्ने पूर्ण तयारी गरेको छ। नेपालको उपनिर्वाचनको दिन सबै नगरपालिका तथा गाउँपालिकाहरूमा सार्वजनिक बिदा दिन र सम्पूर्ण निर्वाचन स्थलहरूमा नेपालको व्यवस्था मिलाउन निर्वाचन आयोगले अनुरोध पनि गरेको छ। बाजुरामा माओवादीको उम्मेदवार रामकुमारी विकले लियो आफ्नो उम्मेदवारी फिर्ता, एमालेलाई सघाउँदै होमियो एमालेको जुलुसमा। दुर्गा प्रसाईलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै आज माइतीघर मण्डलामा ओह्रियो जनसागर। इजरायल र हिजबुल्ला बीच हुँदै युद्ध रोकिने सहमति। सो विषयलाई संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले बधाई दिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले फेरि एउटा चमत्कारी काम गर्नुभएको छ। अब काठमाडौँ महानगरको प्रत्येक हस्पिटलहरूमा भिडियो एक्सरे फ्री गर्ने जानकारी पनि गराएको छ। दर्शकवृन्द, अब लागौँ समाचार विस्तारमा। साँच्चीकै कतै प्रधानमन्त्री केपी ओलीकै लगानीमा कम्बोडियामा खोलिएको खाताहरू सही र किनभने सो समयमा केपी ओली कम्बोडियामा रहेको कुरा पुष्टि भइसकेको छ। यस बीचमा टङ्क दाहालको भिडियोले स्पष्ट देखाइसकेको छ, किनकि टेलिकम कम्पनीको इन्भेस्टमेन्ट पनि त्यहाँ भएको कुरा प्रष्ट भइसकेको छ। यो विषयले नेपाली जनताहरूको मनमा धेरै प्रकारको प्रश्नहरू उठाएको छ। सो विषयको छिनोफानो छिट्टै हुने छ, हजुरहरू प्रतीक्षा गरेर बस्नुहोला। कास्कीको हिरासतमा रहेको रवि लामिछानेको बयान तीव्र गतिमा अगाडि बढेको छ। उहाँको कास्की र रूपन्देहीको अदालतमा बयान भइसकेको छ भने अब भने बयान लिन चितवन र काठमाडौँमा बाँकी रहेकोले केही दिनभित्रमा रासपाको नेता तथा अध्यक्ष रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी गरिएको छ र रासपाको सडक आन्दोलनको तीव्र गतिले गर्दा रविलाई चाँडोभन्दा चाँडो बयान लिन दबावपछि सो कार्य गर्न सुरु गरिएको हो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा लागेको उनलाई सो विषयमा स्पष्ट छानबिन गर्न रासपाको नेता तथा कार्यकर्ताहरूले देशभरि ठूलो आन्दोलन चर्काएको थियो। दुर्गा प्रसाईले केही कागजको टुक्राहरू देखाएर प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा 32.5 अर्बको लगानी दूरसञ्चार संस्थामा लगानी गरेको कुरा बाहिर ल्यायो। त्यस विषयलाई नेपाल प्रहरीले धेरै ठुलो निगरानी गर्दै दुर्गा प्रसाईलाई पक्राउ गर्यो र पक्राउ गरेपछि दुर्गा प्रसाईको समर्थकहरूले पनि ठुलो ठुलो आन्दोलनहरू गर्दै दुर्गा प्रसाईमाथि राजनीतिक प्रतिशोध साँधेर अनावश्यक रूपमा दुर्गा प्रसाईलाई पक्राउ गरेको र चाँडोभन्दा चाँडो दुर्गाको रिहाई हुनुपर्ने दबाब दियो। यस्तै यस्तै थुप्रै प्रकारको अपराधहरूमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई चाहिँ साधारण सोधपुछपछि छाडिने र अन्य पार्टीको नेता तथा कार्यकर्ताहरूलाई चाहिँ अपराधको मुद्दा चलाएर जेलमा कोच्ने यो कस्तो नीति हो नेपाल सरकारको भनेर पनि नेपाली जनताहरूले बोलिरहेको छ। साँच्चीकै सत्य र तथ्यमा टेकेर भन्नुपर्दा यहाँ यस्तै भइरहेको पनि देख्नमा आएको छ। कोशी प्रदेशको मुख्यमन्त्री एमाले नेता लीला वल्लभलाई र ओसार पसार तथा कृत्य गरेको अभियोगमा पक्राउ परे पनि केही दिन हिरासतमा राखेर छाडिएको छ। त्यसैले यो कुरा पनि प्रष्ट हुन्छ कि नेपालमा नेपालको कानुन सबैलाई बराबर छैन। त्यस्तो खतरा अभियोग लागेको लीला बल्लभलाई हिरासत मुक्त गर्नु र रवि तथा दुर्गा प्रसाईलाई चाहिँ जेलमा कोच्नु यो कस्तो प्रकारको कानुन हो? अनि यो देशमा नातावाद र कृपावाद छ कि छैन? तपाईहरू 3 करोड नेपाली जनताहरूले आफू आफू नै भन्न सक्नुहुनेछ। देशमा स्वातन्त्र्य र साम्यवादको बिगुल फुक्दै ठुलो युद्ध लडेर बलिदानी भएर यो नेताहरूलाई देशको विकास गर्नको लागि भनेर सर्वोच्चको कुर्सीमा बसालेको के आजको यही दिन देख्नको लागि हो त? होसियार नेपाली जनताहरू, तपाईहरू पनि यस्तै नाटकीय प्रपञ्चमा पर्नुहोला। तालिबानसँग मिलेर चीनले पाकिस्तानमा हमला गरेको कुरा बाहिर आएको छ। अब चाइनाले बलुचिस्तानमा बनाइरहेको करिडोर छाडेर अब अफगानिस्तानतिर बनाउने कुरामा अगाडि बढिरहेको देखिन्छ। सिप्याक प्रोजेक्टमा चाइनाको पैसा इज्जत सबै बराबरी खर्च भएको कुरा चाइनाका एक स्रोतले बताएको छ। चीन अब इरानबाट तेल मगाउनको लागि सिप्याक करिडोर र निर्माणमा लागेको थियो, तर पाकिस्तानसँगको विवादले करिडोर बर्बाद भएको कुरा उल्लेख गरेको छ। पुष्पकमल दाहाल प्रचण्डले झाँक्री प्रकाश भुजेलको गाडीले हत्या गरेको दुई दम्पतिको बच्चाहरूको अभिभावक बन्ने धारणा घोषणा गर्नुभएको छ। प्रकाश भुजेलको गाडीले ठक्कर दिँदै नारायण नगरकोटी र उनको श्रीमती सानुमाया नगरकोटीलाई आफ्नो गाडीले ठक्कर दिई हत्या गरिएको थियो। प्रचण्डले सोमबार साँझ त्यहाँ पुगेर ती दुवै बालिकाहरूको सम्पूर्ण हेरचाह गरेर उनीहरूको अभिभावक बन्ने घोषणा गर्नुभएको छ। रुसले आजभोलि युक्रेनमा हानिरहेको क्षेप्यास्त्रहरू सबै उत्तर कोरियामा निर्माण भएको कुरा खुल्नमा आएको छ र फेरि पनि युक्रेनले आज रुसमाथि अमेरिकामा बनेको लामो दूरीको हतियार प्रहार गरेको छ भने अब रुसले आफ्नो ब्रह्मास्त्र परमाणु युक्रेनमाथि हान्ने सम्भावना प्रबल भएर गएको देखिन्छ। रुसले अब आफ्नो शक्तिशाली हतियार परमाणु अस्त्र प्रयोग गर्ने धम्की दिइरहँदा अमेरिका तथा नाटो देशहरूले बेवास्ता गर्दै युक्रेनलाई लामो दूरीको मिसाइल रुसमाथि प्रयोग गर्न दिएको आदेशले अब साँच्चीकै एकपटक विश्व तरङ्गित भएको छ भने रुसलाई साथ दिन उत्तर कोरिया, चीन र इरान जस्ता शक्ति राष्ट्रहरू लागि परेको छ। त्यसैले अब छिटै विश्व तेस्रो युद्धतिर धकेलिएको देखिन्छ। हवस् त मित्रहरू, आजलाई भने यति नै। पछि फेरि अर्को भागमा भेट हुने आशाको साथ आजलाई भने केही समयको लागि तपाईहरूबाट ओझेलमा पर्ने अनुमति माग्दै बिदा हुन्छु। अन्त्यमा टिभी मित्रताको साथमा म सन्दीप लामा, काठमाडौँ।